रुपन्देही 3 एउटा निर्वाचन क्षेत्र जहाँ उम्मेद्वार मात्र होइन भविष्यको सन्देश पनि चयन हुँदैछ। परम्परागत दलहरूको बलियो किल्ला, तर यो पटक भित्रिएको छ नयाँ तरङ्ग, बालेन प्रभाव। स्वतन्त्र सोच, स्वतन्त्र उम्मेदवारी र साथमा बालेन शाहका सल्लाहकारहरू। तर बालेनको समर्थन साँच्चीकै छ त? के यो केवल चुनावी हावा? बालेन सचिवालय के भन्छ? हो दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता दीपक बोहराको निधनपछि रिक्त रहेको रुपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनका मिति नजिकिँदै गर्दा राजनीतिक सरगर्मी ह्वात्तै बढेको छ। प्रमुख दलहरूले प्रतिष्ठाको विषय बनाएको यस निर्वाचनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको नाम जोडिएपछि चुनावी माहौल थप तरङ्गित बनेको हो। मेयर शाहका सल्लाहकारहरूले उम्मेदवारीमा चासो देखाएपछि बालेनको समर्थन कसलाई भन्ने विषयले रूपन्देहीको राजनीतिमा नयाँ बहस सिर्जना गरेको छ। गिरीको उम्मेदवारी बालेनको सद्भाव के छ कुरा? मेयर बालेन शाहका खाद्य सल्लाहकार समेत रहेका सन्तोष गिरीले आफ्नो उम्मेदवारी मेयर शाहको सद्भाव र सल्लाहकारमा नै अघि बढेको दावी गरेका छन्। आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनका लागि स्वतन्त्र उम्मेद्वारको रूपमा चुनावी अभियानमा होमिएका गिरीले आफूलाई मेयर बालेनसहित सम्पूर्ण टिमको नैतिक समर्थन रहेको बताएका छन्। उनले भने, म आफै स्वतन्त्र उम्मेद्वार भएको हुनाले कुनै दल वा सङ्गठनको आधिकारिक समर्थन हुने कुरा भएन, तर मेयर साहबको सद्भाव सरसल्लाह नै भएर अगाडि बढेको भन्नुपर्छ। मेयर साहब मात्र होइन कि अब हामी सबै टिम भन्नु पर्यो। टिमका सबै साथीहरूको मलाई जिताउनुपर्छ भन्ने सद्भाव छ। उनले थपे, गिरीले पुरानो दलहरूको कार्यशैलीबाट जनता वाक्क भइसकेको र परिवर्तनको पक्षमा देखिएको बताएका छन्। माहौल राम्रै छ, मान्छे परिवर्तनको पक्षमा देखिरहेका छन्, पुराना दलहरूप्रतिको वितृष्णा प्रष्ट छ उनले भनेका छन्। तर अर्याल पनि मैदानमा उत्रिने तयारीमा छन्। मेयर बालेनका कानुनी सल्लाहकारको रूपमा काम गरेका चर्चित कानुन व्यवसायी ओमप्रकाश अर्यालले पनि रुपन्देही 3 को उपनिर्वाचनमा उम्मेदवारी दिने तयारी गरिरहेका छन्। उनले महानगरको जिम्मेवारीबाट अलग भएर चुनावी तयारी रहेको पुष्टि गरेका छन्। अब मैले अलिक फराकिलो दायराबाट राष्ट्र र समाजको सेवा गर्नुपर्ने महसुस गरे। अधिवक्ताको रूपमा मात्रै नभएर देशलाई नै योगदान दिन सक्ने ठाउँमा पुग्नुपर्छ उनले भनेका छन्। यद्यपि उनले हतारमा निर्णय नलिने बताएका छन्। म एकदमै वस्तुनिष्ठ भएर सबैको राय सल्लाह लिइरहेको छु। फिल्डमा गएर अवस्था हेर्छु, आफ्नो व्यक्तित्वले त्यहाँ कुनै मूल्य राख्छ भन्ने मात्र जाने हो, हावाको भरमा निर्णय हुँदैन उनले भनेका छन्। अर्यालले मेयर बालेनसँग आफ्नो सम्बन्ध सुमधुर रहेको र सहकार्य निरन्तर रहने पनि स्पष्ट पारेका छन्। बालेन सचिवालय भन्छ, समर्थनको निर्णय भएको छैन। एकातिर बालेनका निकट स्तरको उनको माग लिँदै चुनावी मैदानमा होमिने तयारी गरिरहँदा मेयर शाहको सचिवालयले भने आधिकारिक रूपमा कुनै पनि उम्मेद्वारहरूलाई समर्थन नगरेको स्पष्ट पारेको छ। बालेनका प्रमुख स्वकीय सचिव भूपदेव शाहले भने उहाँहरू दुवैजनाको भूगोल त्यही क्षेत्र भएको र महानगरसँग जोडिएकाले चर्चा हुनु स्वाभाविक हो, तर हामीले कसैलाई आधिकारिक रूपमा उम्मेद्वार घोषणा गरेका छैनौँ। त्यस्तै बालेनका सचिवालय सदस्य तथा भौतिक पूर्वाधार सल्लाहकार इन्जिनियर सुनिल लम्साल हाल रूपन्देहीमै छन्। उम्मेद्वार सन्तोष गिरीसँग देखिएका उनले पनि बालेन टिमको तर्फबाट कुनै उम्मेदवारी नरहेको बताएका छन्। मेरो घर नै रूपन्देही हो, त्यसैले त्यतै छु, चुनावको लागि आएको होइन। बालेन टिमको उम्मेदवारीको हल्लामा सत्यता छैन, यस्तो केही निर्णय भएको छैन लम्सालले भनेका छन्। सरकारले उपनिर्वाचनको मिति तोकेसँगै कङ्ग्रेस, एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, रासोपा लगायतका दलहरूले आफ्ना गतिविधि तीव्र पारेका छन्। सत्तारूढ एमाले र प्रमुख प्रतिपक्षी कङ्ग्रेस दुवैले यो चुनावलाई प्रतिष्ठाको विषय बनाएका छन्। रासोपाले पनि बलियो उम्मेद्वार उठाएर एमाले कङ्ग्रेसलाई चुनौती दिने तयारी गरेको छ। बालेनको नाम जोडिएका स्वतन्त्र उम्मेद्वारहरूको प्रवेशले यो निर्वाचन थप रोचक बनेको छ। एकातिर दलहरूको सङ्गठनात्मक शक्ति र अर्कोतिर बालेन फ्याक्टर बोकेका स्वतन्त्र उम्मेद्वारहरूको उपस्थितिले रुपन्देही 3 को चुनावी प्रतिस्पर्धा रोचक हुने देखिएको छ।